तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो जुगल बुलेटिन। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट क्षेत्र नम्बर 1 का उम्मेद्वार बनेका भरत प्रसाद पराजुली यतिबेला जिल्लामा चर्चामा छन्। सरल जीवनशैली, स्पष्ट बोली र परिवर्तनमुखी एजेन्डाका कारण युवादेखि वृद्धसम्म उनको नाम चर्चा हुने गरेको छ।
पाखर गाउँपालिकामा मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गर्नका लागि उहाँ आउनु भएको छ। पछिल्लो समय चुनावको माहौल एकदमै बढिरहेको छ, चुनावी सरगर्मी बढिरहेको छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो चुनावी अभियानलाई तीव्रताका साथ लिनुभएको छ। हामी लिसंखु पाखर गाउँपालिकामा उहाँलाई हार्दिक स्वागत गर्छौँ। स्वागत छ यहाँ।
धन्यवाद।
भरत सर, चुनावी अभियानमा होमिनु भएको छ तपाईँहरू एकदमै तीव्रताका साथ, कस्तो पाउनु भएको छ? जनताको चाहिँ प्रतिक्रिया के छ, के पाउनुभयो?
जनताहरूले अवस्था परिवर्तनको अपेक्षा गर्नुभएको छ र मुलुकैभरि अब 36 वर्षसम्म राज्य सञ्चालन गरेकाहरूलाई विदा गरेर नयाँ युवाहरूको नेतृत्वमा युवा सोच बोकेकाहरूलाई यो राज्यको सञ्चालन गर्ने र जनताको अवस्था परिवर्तन गर्ने जिम्मेवारी उहाँहरूलाई दिनुपर्छ भन्ने देशैभरि माहौल भएको हुनाले सिन्धुपाल्चोकमा पनि यही अवस्था मैले पाएँ।
हजुर, अनि तपाईँको के छ भिजन, जनतालाई प्रश्न पार्नुहोस्।
मेरो भिजन भनेको यहाँ कानुनी राज्य हुनु पर्यो, अन्याय, अत्याचार, शोषण, दमन यो हुनु हुँदैन र भ्रष्टाचार चाहिँ जेरो टोलरेन्स हुन्छ कि। अब तपाईँले देखिहाल्नुभयो मुलुक किन कङ्गाल भएको छ भने भ्रष्टाचार भएर शासनमा सिन्डिकेट भयो, यो चिज तोड्न पर्छ। र अरू जनताका यावत आवश्यकताहरू छन्, समस्याहरू छन्, यो हामी जनतासँगै बसेर उहाँहरूको आवश्यकता र स्रोत र साधन बिचमा तारतम्यता मिलाएर हामी पछि भिजन प्लान भनेर बनाउँछन्। सोचमा देखिँदा अब मलाई त्यस्तो खासै उहाँहरूको विश्वास जितेर अब काम कसरी गर्ने भन्ने मात्रै चिन्ताको विषय हो, अरू मैले त्यो केही चुनौती देखिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई देख्नु भएको छ?
यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो निर्वाचन क्षेत्र मात्रै होइन कि देशैभरि कहीँ पनि चुनौती छैन। अहिले सुनामी आउँछ, तपाईँले हेर्नुभयो भने यही संरचनाभित्र, यो संवैधानिक संरचनाभित्र हामीले समानुपातिक र प्रत्यक्ष दुईवटा निर्वाचन प्रणाली हाम्रोमा छ। यसले गर्दाखेरि बहुमत नआउने, मेजोरिटी आउन नसकेको अवस्था थियो। त्यसै तर अहिले त्यो अवस्थालाई पार गरेर मुलुकले स्पष्ट 2/3 मेजोरिटी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिँदैछ। त्यसैले यहाँनिर चुनौती भन्ने छँदै छैन नि, के चुनौती छ? के पनि छैन। मात्रै चुनौती भनेको त्यो मतदान केन्द्रमा मतदान गर्न जनताहरूलाई चाहिँ सहज रूपमा जाने वातावरण कसरी तयार गर्ने भन्ने मात्रै हो अहिले।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई जितको लागि अग्रिम शुभकामना पनि हाम्रो तर्फबाट।
हस्, यहाँले पनि मेरा केही कुराहरू यहाँको लोकप्रिय रेडियो मार्फत राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। हस्, नमस्कार।
नमस्कार।
पराजुलीले भ्रष्टाचार विरुद्ध कडा अडान, सुशासन, रोजगारी सिर्जना र स्थानीय विकासलाई प्राथमिकता दिने बताएका छन्। सार्वजनिक भेटघाट र सामाजिक सञ्जाल मार्फत उहाँले आफ्ना धारणा राख्दै मतदातासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। अहिलेलाई रेडियो जुगल बुलेटिन सकियो। नमस्कार।